तमासा गर्नुहुन्छ। यो सामाजिक सञ्जालमा रेबिज लागेका सामाजिक सञ्जालका रेबिजहरूलाई त्यस्तो मौका नदिनुहोस्। यो सामाजिक सञ्जालका रेबिजहरूले यस्ता कुरा टिप्छन् क्या, अनि गल्ती कहाँ छ पक्रेर कसरी हुन्छ सिद्ध्याउनु पाए हुन्थ्यो भनेर त्यो खोजी हिँड्ने त्यो रेबिज बिमारी, किन रेबिजको त उपचार छैन नि। तपाईँलाई एकचोटि रेबिज लागेपछि 100% हो तपाईँलाई बौला बनाएर त्यसले मार्छ नि त, होइन? यो सामाजिक सञ्जालको रेबिजहरू यस्तै हो। अनि यिनीहरूले चाहिँ तपाईँ जस्तै मान्छे खोजिरहेको हुन्छ, कहाँनिर श्रम संस्कृतिको, श्रमको, हर्क साम्पाङको कहाँ विरोध गर्नु पाइन्छ, कहाँ कमी कमजोरी छ, होइन? पुराना पुराना कुरा कोट्याएर हुन्छ कि कसरी हुन्छ, एउटा फोटोलाई एआईबाट जेनेरेट गरेर हुन्छ कसरी हुन्छ, बदनाम गर्नु पाए, गिराउनु पाए हुन्थ्यो भनेर त्यो खोजेर हिँड्ने त्यो भाइरसहरू, त्यो रेबिजको भाइरसहरूलाई किन तपाईँले मौका दिनुहुन्छ? तपाईँलाई चित्त बुझ्दैन भने टेबल टक गर्नुहोस्। आज एउटा प्रसङ्गमा कुराकानी गरौँ। प्रसङ्ग हो उज्यालो नेपाल पार्टी र हर्क साम्पाङजीको पार्टी श्रम संस्कृति पार्टीको विषयमा। यो दुईवटा पार्टीको बिचमा अलिकति टकराव पनि देखिएको अवस्थाहरू छ र केही अहिले सामाजिक सञ्जालहरूमा यो दुईवटा पार्टीको विषयमा चर्चा पनि हुने गर्छ। र आज मैले जुन कुरा भन्न गइरहेको छु यो सत्य छ र तितो पनि लाग्न सक्छ, केही सुधारका कुराहरू छन् र केही खुसीका कुराहरू छन्, त्यो म तपाईँहरूलाई बाँड्न गइराखेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र तपाईँलाई मन पर्यो भने सेयर पनि गर्नुहोला र तपाईँलाई मनमा लागेका कमेन्ट पनि तपाईँले राख्न सक्नुहुन्छ। प्रसङ्ग हो श्रम संस्कृति पार्टी हर्क साम्पाङको जुन पार्टीको अहिले सङ्गठन विस्तारका लागि जसरी हर्क साम्पाङ अगाडि बढिराख्नु भएको छ, त्यो नतिजा कस्तो खालको उहाँको अहिले क्रेज छ, कुन खालको एउटा गति लिइराखेको छ, त्यस विषयमा तपाईँले सबैलाई थाहा छ, त्यो अहिले कुराकानी गरौँला। तर कुराकानी गरौँ यता उज्यालो नेपाल पार्टीको विषयमा। उज्यालो नेपाल पार्टी पनि एउटा जनताले आशा गरिएको कुलमानजीको पार्टी हो भनेर चाहिँ जुन खालको अहिले बाहिर आएको छ, होइन। अहिलेसम्मको लागि उज्यालो नेपाल पार्टी कुलमानजीको पार्टी होइन, किनभने यसको अध्यक्ष अरू कोही छ र कुलमानजीको यहाँनिर सदस्यसम्मको एउटा नाम उहाँको छैन भनिसके पछाडि कुलमानजीको यो पार्टी होइन र योभन्दा अगाडि त उहाँले यो पार्टी मेरो होइन भनेर उहाँले स्टेटस पनि लेख्नु भएको कुरा हो र सत्यता त्यही हो, कुलमानजीको पार्टी यो होइन। भोलिको दिनमा उहाँले आफ्नो होइन हिसाबले यो पार्टीको एउटा सदस्यता लिनुहुन्छ कि अथवा पार्टीको सभापतित्व नै उहाँले लिनुहुन्छ, त्यो उहाँको ठाउँमा छ। तर अहिलेसम्मको लागि कुलमानजीको यो पार्टी होइन। तर कुलमानजीले यहाँ कस्तो खालको रणनीति खेल्नु भएको छ भन्ने कुरो यहाँनिर छ। अब यहाँनिर के छ भने कुलमानजीको पार्टी होइन तर कुलमानजीको पार्टी भनेर राखिएको अवस्थाहरू छ, होइन? हो, वास्तवमा एउटा व्यावहारिक रूपमा उहाँको पार्टी हो, तर विधिगत रूपमा हेर्ने भने कुलमानजीको यो पार्टी होइन। र कुलमानजीको नाटक के देखिन्छ भन्दाखेरि चाहिँ उहाँ ठाउँ ठाउँमा गएर सङ्गठन विस्तार पनि गरिराख्नु भएको छ, अनि जहाँ जहाँ जानु भएको छ त्यहाँनिर उहाँको क्रेज कस्तो छ, एउटा कोठामा सीमित भइरहेको अवस्थाहरू छ। कुलमानजी वास्तवमै जनताले आशा गरेको व्यक्तित्व चाहिँ हो, तर यहाँ कहाँ मिस्टेक भइराखेको छ, कुलमानजी बहकिनु भएको छ। हिजो घरि यता घरि उता, होइन, घरि बालेनजीसँग मिल्ने, घरि रविजीसँग मिल्ने, घरि हर्कजीसँग मिल्ने कुरा, यस्ता कुराले गर्दा कुलमानजी चाहिँ यता न उताको भएको अवस्था अहिले छ। आफ्नै पार्टी भनेको पनि उहाँको सदस्य पनि त्यहाँ हुनुहुन्न भनिसके पछाडि अब कुलमानजीलाई फेरि हर्कजीले प्रश्न गर्नुभएको छ, एमसिसीको विषयमा तपाईँको धारणा के छ? एमसिसीको विषयमा उहाँले स्पष्ट भन्नुभयो, एमसिसी मैले पास गरेको न, सदनले पास गरेको, त्यतिखेर म केही पनि थिइनँ भन्नुभयो। उहाँ कर्मचारी चाहिँ हुनुहुन्थ्यो, तर उहाँ त्यो बेलामा एमसिसीको होइन एमसिएको भनेको नेपालमा एमसिएले चाहिँ के गर्छन् भन्दा चाहिँ एमसिसीको परियोजनाहरूलाई कार्यान्वयन गर्ने काम चाहिँ फेरि एमसिएले गर्छ। त्यसको चाहिँ उहाँ सदस्य हुनुहुन्थ्यो, उहाँ जुन बेला विद्युत प्राधिकरणको एमडी हुनुहुन्थ्यो। तर अहिले उहाँ के हुनुहुन्छ, ऊर्जा मन्त्री हुनुहुन्छ, होइन? अनि उहाँ ऊर्जा मन्त्री भइसकिसके पछाडि उहाँ पहिला सदस्य हुनुहुन्थ्यो, अहिले अध्यक्ष बराबर छ भन्दा हुन्छ क्या, किनभने अहिलेको सिचुएसनमा तपाईँको एमसिसीको परियोजनाहरू चाहिँ जति पनि आउँछन्, त्यसको पैसा जति पनि आउँछ त्यसलाई कार्यान्वयन गर्ने काम चाहिँ कसले गर्छ भन्दा एमसिएले गर्ने हो नि त। भनेपछि अहिले कुलमानजी एमसिसीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ, किनभने त्यो एमसिसीलाई कार्यान्वयन गर्ने उच्च स्थानमा उहाँ पनि हुनुहुन्छ। भनिसके पछाडि कुलमानजीले एमसिसीको विषयमा किन मुख बन्द गर्नुहुन्छ, किन बोल्नुहुन्न भन्दाखेरि यही हो, उहाँ अहिले कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ र उहाँले कार्य गरिराख्नु भएको छ। किनभने एमसिसीको पैसाले नै गर्ने काम भनेकै सडकलाई एउटा मर्मत सम्भार र सँगसँगै विद्युतको एउटा होइन ट्रङ्क लाइनको कामहरू उहाँले गर्नुपर्नेछ। त्यसका लागि ऱ्यापिड स्पिडमा कुलमानजीले काम पनि गरिराख्नु भएको छ। भनेपछि अहिलेको मन्त्री परिषदको निर्णयबाट नै यो कुलमानजीले जुन कुराहरू आज मन्त्री पद भार सम्हाल्नु भएको छ यो अन्तरिम सरकारको, त्यहाँबाटै उहाँ अहिले एमसिसीको जुन परियोजनालाई कार्यान्वयन गर्ने एउटा जिम्मेवारीमा हुनुहुन्छ, त्यो स्वीकार गर्न मात्रै नसकेको। र एमसिसीको कुरा प्रसङ्ग आउँदा अलिकति दुखित भएर उहाँले त्यो होइन, मलाई लान्छना मात्रै लाग्यो भन्ने कुरा छ। लान्छना मात्रै होइन, उहाँ कार्यान्वयन गर्ने उसमा हुनुहुन्छ, कार्यान्वयन भइ पनि राखेको छ, त्यो काम उहाँले गरिराख्नु भएको छ। यो भ्रममा नपरे हुन्छ, उहाँ एमसीसीसँग जोडिनु भएको व्यक्ति चाहिँ हो। अब यहाँनिर प्रसङ्ग आउँछ, हिजो हर्क साम्पाङले उपनिर्वाचनमा बोकेका डकेन्द्र सिंह थेगिमले अनि कार्यक्रममा बोल्दै के भन्छन् भने म माथि अन्याय भएको छ, ममा हिंसा भएको छ, मेरो चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भएको छ, हर्क साम्पाङको समर्थकहरू म माथि खन्निए भन्ने यस्तो अभिव्यक्ति उहाँले दिनुभएको छ। मुना राई र उहाँको नाम उहाँले लिँदै भन्नुभएको छ। र उहाँले गौरव केमा गरिराख्नु भएको छ भने देशमा कसरी अगाडि बढ्ने कुरा अथवा उहाँको विधि विधान अथवा पार्टीले कसरी अगाडि बढाउँछ भन्ने कुरो त्यो विषयमा भन्दा पनि उहाँको उज्यालो पार्टीमा रिमाजी जस्ता कलाकारलाई समेट्नु पाउँदा खुसी लागेको छ भन्नुभएको छ। हिजो हर्कजीले बोकिदिएर आज डकेन्द्र सिंह थेगिम को हो भन्दाखेरि अलिकति परिचय छ नि, त्यो चाहिँ हर्कजीले बनाइदिएको। अनि हर्कजीलाई नै अहिले हिंसा भयो, मलाई हिंसा गर्यो भनेर डकेन्द्रजीले बोल्नु भएको छ। तपाईँ बैगुनी मान्छे हो होइन, स्वीकार गर्नुहोस्, तपाईँ बैगुनी मान्छे भएकोले गर्दा कमसेकम गुण तपाईँ नुनको सोझो गर्नु सक्नु भएन भने यसरी नबासेको राम्रो हुन्छ होला होइन। त्यस कारण तपाईँले जे कुरा गर्नुभएको छ ठुलो अन्तर्घात गर्नुभएको छ जनतालाई, जुन तपाईँलाई हर्क साम्पाङसँग जोडिएर हर्क साम्पाङजीले बोलिदिएर जुन तपाईँलाई मतदान गरे तिनीहरूको विश्वासमा तपाईँले भाला रोपिसक्नु भएको छ भने तपाईँ अब कसरी अगाडि बढ्नुहुन्छ त्यो तपाईँको कुरा होइन। र मैले अब प्रसङ्ग यो हो, किनभने एमसीसी भन्ने बित्तिकै नेपाली जनताले विरोध गरेको होइन, त्यो एउटा परियोजनालाई कार्यान्वयन गर्ने ठाउँमा कुलमानजी चाहिँ हुनुहुन्छ। यो कुरो ध्रुव सत्य हो, यो कुरो कसैले होइन हत्केलाले सूर्य छेकिँदैन भनेपछि त्यो क्लियर छ। त्यस कारण गर्दाखेरि अब जनताले त्यही भएर कुलमानजीलाई विश्वास गर्न छोडे। 12मा पार्टी सङ्गठन विस्तार गर्नुभएको मान्छे लाजको पसारो होइन, कोठा कोठामा गएर उहाँले कार्यक्रम त गरिरहनु भएको छ। यतिसम्म कि अब कार्यक्रम स्थलमा एउटा नेपालको झन्डासम्म देखिँदैन होइन, नेपालको त नामै देखिँदैन, ताकि त्यसले नै भन्छ नेपाल चाहिँ उज्यालो बनाउने, उज्यालो त बनाउनु भएको छ, कामको सम्मान पनि छ कुलमानजीलाई, तर उहाँको पार्टीले केही पनि गर्न सक्दैन, किनभने त्यो पार्टी अब विलय भएर जान्छ। साझा विवेकशील पार्टी जस्तै हो, भोलि गएर जसरी एउटा खेमा गएर चाहिँ रासोपामा विलिन भयो त्यस्तै हो होइन। त्यस कारण गर्दाखेरि कुलमानजीको सङ्गठन विस्तारमा काहीँ पनि राष्ट्रिय झन्डा देखिँदैन। अब कुरा गरौँ हर्क साम्पाङजीको। हर्क साम्पाङजीको पार्टीमा चाहिँ के देखिएको छ भन्दा जहाँ जहाँ जानुहुन्छ त्यहाँ क्रेज छ, फेरि जनताले परमगदुर समर्थन सहयोग गरेको छ। बाबा यति साह्रोको जनताले हर्क साम्पाङलाई विश्वास गरिरहेको छ भने चाहिँ अहिलेको अबको सम्भावना भनेको हर्क साम्पाङ नै हो होइन, देशलाई प्रेम गर्ने माया गर्ने हर्क साम्पाङ हो। त्यस कारण जुन तरिकाको पार्टी सङ्गठन विस्तार एकदम ऱ्यापिड स्पिडमा स्ट्रङली हर्क साम्पाङको बेस बसिरहेको अवस्थामा अब यहाँनिर हर्क साम्पाङको विरोध हुनु स्वाभाविकै हो। र सबैभन्दा खुसीको कुरा चाहिँ अघि मैले भन्छु भने त्यो भने चाहिँ हर्क साम्पाङजीले धरानबाट दुईवटा अत्यन्तै राम्रो रत्नहरू टिप्नुभयो। त्यो भनेको चाहिँ राजेश खिमदुङजी। मलाई अत्यन्तै, मैले योभन्दा अगाडि भिडियो बनाएको थिएँ, राजेश खिमदुङजीसँग तपाईँहरू मिल्नुपर्छ, खुसी लागेको छ होइन। राजेश खिमदुङजी चाहिँ सडकदेखि हर्क साम्पाङजीसँगै पछाडि झन्डा बोकेर हर्कजीलाई साथ दिनुभएको व्यक्तित्व आज हर्कजीले होइन जुन एउटा उहाँहरूको त्यो फ्रेन्डसिप जुन भिडियोमा देखेर बाबा त्यो कस्तो माया त्यो स्नेह है उहाँहरूले त्यो दोस्ती रहेछ। अनि राजेशजीलाई पार्टी विस्तार गर्ने कामहरू चाहिँ उहाँले जिम्मा दिनुभएको, राजेशजीले पनि धन्यवाद भन्नुभएको कमेन्टहरू देखेँ। राजेश खिमदुङजी एकदमै आज म साह्रै धेरै खुसी छु, सायद नेपाली जनता सबै खुसी छन् किन तपाईँहरू मिल्नु भएको छ। हुन त बाज्नु कहिले पनि बाज्नु भएको थिएन, काहीँ न काहीँ वैचारिक अलिकति एउटा अन्तर्द्वन्द्व हुनसक्ला, तर पनि तपाईँहरू आज जुन एकै किताबमा उभिनु भएको छ, सबैभन्दा मेयर साहबप्रति एकदमै सल्युट होइन, हजुरप्रति अझै धेरै सम्मान बढेर आएको छ मेयर साहब। राजेशजी तपाईँले, राजेश दाई तपाईँले एकदमै राम्रो काम गर्नुहुने, तपाईँ जनताको एकदमै विषयमा सोच्ने, भुइँ मान्छेको लागि लडिरहनु हुने, अनवरत रूपमा अहिले सहकारी पीडितहरूको मुद्दा बोकेर तपाईँ धरनामा हुनुहुन्छ, राज्यले यो कुरा समाधान गर्नुपर्छ भनिरहनु भएको छ, अत्यन्तै खुसीको कुरा। र अर्को चिज चाहिँ जीवन विष्ट सर है, अत्यन्तै जनताको लागि भुइँ मान्छेको लागि घरौँ आवाज उठाउनु हुने, अन्य अत्याचार सहनै नसक्ने, कुनै पनि दबाब र प्रभावमा परेर कहिले शिर नझुकाउने सच्चा पत्रकार, उहाँले आफ्नो त्यत्रो पत्रकारिता त्यत्रो लामो जीवनसम्म उहाँले पत्रकारिता गर्नुभएको, त्यो आफ्नो पेसा कर्मलाई नै त्याग गरेर ठुलो बलिदान गरेर उहाँले मेयर साहबको पार्टीमा एउटा समावेश भएर देश हाँक्ने एउटा जिम्मेवारी लिनुभएको छ। जीवन सरप्रति अत्यन्तै म खुसी छु। तपाईँलाई अझै अग्रिम शुभकामना तपाईँहरू दुवैजनालाई। मलाई खुसी लागेको छ राजेशजी र जीवनजी तपाईँहरू साथमा अगाडि बढ्नु भएको छ। अनि साँच्चै नै श्रम संस्कृति पार्टीले दुईवटा अनमोल रत्नहरू धरानबाट टिपेको छ। पक्कै पनि यो रत्नले धरान मात्रै होइन, यो देशै बाल्नको लागि श्रम संस्कृतिको एउटा उच्च होइन एउटा गरिमा तपाईँहरूले राख्नुहुनेछ र देश बनाउने कुरामा तपाईँहरू कहिले पनि पछि हट्नुहुने छैन भन्ने मलाई विश्वास लागेको छ। र अब असन्तुष्टिको कुरा र सुधार गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीका श्रमदाताहरू मात्रै होइन, जसले मेयर हर्क साम्पाङजीसँग लामो समयसम्म सहकार्य गर्नुभयो होइन, त्यसमध्येमा केही महिना केही वर्ष सहकार्य गरेको एउटा मुनाजी त निक्लेर उछिटिएर आज उज्यालो नेपालमा जानुभएको छ। त हालाकि उज्यालो नेपाल पार्टीको यात्रा नै अँध्यारोतिर भइराखेको अवस्था जस्तो महसुस भइराखेको छ अहिले। त्यस कारण अलिकति तपाईँहरू बिचमा लामो समयदेखि श्रमदान गरिराख्नु भएको, मेयरजी साहबसँग तपाईँले सहकार्य गरिरहेको मान्छेहरू काहीँ न काहीँ तपाईँहरूको बिचमा आन्तरिक एउटा विचार नमिल्न सक्छ, काहीँ न काहीँ बुझाबुझ नहुन सक्छ, असन्तुष्टि हुनसक्छ। त्यो कुरालाई लिएर सामाजिक सञ्जालमा तमासा गर्नु, नाटक गरिराख्नु पर्दैन। सामाजिक सञ्जालमा किन हालेर त्यो विषयलाई लिएर चाहिँ तपाईँहरू चाहिँ तमासा गर्नुहुन्छ? यो सामाजिक सञ्जालमा रेबिज लागेका सामाजिक सञ्जालका रेबिजहरूलाई त्यस्तो मौका नदिनुहोस्। यो सामाजिक सञ्जालका रेबिजहरूले यस्ता कुरा टिप्छन् क्या, अनि गल्ती कहाँ छ पक्रेर कसरी हुन्छ सिद्ध्याउनु पाए हुन्थ्यो भनेर त्यो खोजिहिँड्ने त्यो रेबिज बिमारी, किन रेबिजको त उपचार छैन नि। तपाईँलाई एकचोटि रेबिज लागेपछि 100% हो तपाईँलाई बौला बनाएर त्यसले मार्छ नि त होइन। यो सामाजिक सञ्जालको रेबिजहरू यस्तै हो। अनि यिनीहरूले चाहिँ तपाईँ जस्तै मान्छे खोजिरहेको हुन्छ, कहाँनिर श्रम संस्कृतिको, श्रमको, हर्क साम्पाङको कहाँ विरोध गर्नु पाइन्छ, कहाँ कमी कमजोरी छ होइन, पुराना पुराना कुरा कोट्याएर हुन्छ कि कसरी हुन्छ, एउटा फोटोलाई एआईबाट जेनेरेट गरेर हुन्छ कसरी हुन्छ, बदनाम गर्नु पाए गिराउनु पाए हुन्थ्यो भनेर त्यो खोजेर हेर्ने त्यो भाइरसहरू, त्यो रेबिजको भाइरसहरूलाई किन तपाईँले मौका दिनुहुन्छ? तपाईँलाई चित्त बुझ्दैन भने टेबल टक गर्नुहोस्। श्रमदाता ज्यूहरू हर्क साम्पाङजीसँग अथवा अध्यक्षजीसँग तपाईँले टेबल टक गर्नुहोस्। को व्यक्तिसँग तपाईँ कुराकानी गर्नुहुन्छ अनि चित्त बुझ्दैन अनि तपाईँको कुरा सुन्नु भने यो भने त्यो भने तपाईँ सामाजिक सञ्जालमा आएर बाँच्नुहुन्छ, लेख्नुहुन्छ, देखाउनुहुन्छ। आखिर तपाईँले लेख्दै गर्दा त्यसले तपाईँको गरिमा कहाँ लान्छ, त्यसले तपाईँको नैतिकतालाई कतातिर लगिदिन्छ, त्यसले तपाईँको इज्जत कहाँ राख्छ? छोडिदिनु श्रम संस्कृतिको हर्क साम्पाङको इज्जत कहाँ जान्छ भनेको छोडिदिनु, तर तपाईँ को हो भन्ने कुरा त्यसले प्रमाणित गर्छ क्या। त्यही भएर अलिकति आफ्नै इज्जतमा दाग लाग्ने, आफैलाई नै प्रश्न उठ्ने अनि आफैलाई नै एउटा नौटङ्की देखाउने खालको त्यो खालको भाइरस चाहिँ सामाजिक सञ्जालमा छोडेर तमासा गर्नु पर्दैन, नगर्नुहोस्। अन्तर्द्वन्द्व हुन्छन्, विचार नमिल्न सक्छ, काहीँ न काहीँ मिसअन्डरस्ट्यान्डिङको कुराहरू होला, टेबल टक गरेर तपाईँले मिलाउनुपर्छ, तर सामाजिक सञ्जालमा नबास्नुहोस्। यसले चाहिँ रेबिज फैलाउँछ है, अनि जसलाई रेबिज लाग्छ नि त्यही मर्छ। होइन, रेबिज लागिसकेपछि फल्ना रेबिज लाग्यो म मर्छु भन्ने कुरो हुँदैन। रेबिज तपाईँलाई लाग्यो भने तपाईँ नै मर्ने हो। त्यस कारण गर्दाखेरि तपाईँले त्यसो गर्नुभयो भने अब तपाईँ नै सिद्धिनुहुन्छ। मुनाजी त्यसै गर्नुभयो, बाँच्नुभयो सामाजिक सञ्जालमा, बाँच्यो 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 होइन। आज गएर उज्यालो नेपाल चाहिँ पार्टीमा गएर चाहिँ हिजो हर्क साम्पाङ यो देशको विकल्प, यो देशमा हर्क साम्पाङ जस्तो मान्छे चाहिन्छ, यो देशलाई देशव्यापी रूपमा श्रम फैलाउनुपर्छ, श्रम संस्कृति लैजानुपर्छ भन्ने मान्छे आज आएर फेरि अर्को भोलि कुलमानजीलाई पनि त्यही गर्ने होला नि त, उज्यालो नेपाललाई पनि त्यही भन्ने होला, उज्यालो सम्झना त्यही अँध्यारो रहेछ, अब म त सक्दिनँ, म छोड्छु भनेर भन्ने होला नि त। यसरी भ्यागुता जस्तो होइन यता र उता उफ्रिने खालको प्रवृत्ति भएको होइन, एउटा रेबिज लागेको बिमारी जस्तो खालको त्यो सामाजिक सञ्जालको रेबिजहरूलाई बौलाउने मौका नदिनु होला, सुधार गर्नु होला, सुध्रिनु होला म भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब उज्यालो नेपाललाई यतिखेर जनताहरूले विश्वास गर्न छोडिरहेको अवस्थाहरू छ होइन। श्रम संस्कृति पार्टीलाई जनताले विश्वास गरिराखेको छ, विशेष गरी प्रदेश नम्बर 1 मा त अब होइन हर्क साम्पाङको क्रेज छ। हुन त भिडले कता जाने हो भन्ने कुरो डिसिजन नगर्ला, भिडले सधैँ साथ दिन्छ भन्ने कुरो हुँदैन, किनभने हिजो जुन भिडहरूले साथ दिएको थियो त्यही भिडहरूले होइन तपाईँलाई भोलि गिराउनु पनि सक्छ, त्यही भिडले तपाईँलाई डिप्रेसनमा लान सक्छ नि। उदाहरण धुर्मुसलाई हेर्न सकिन्छ होइन। त्यस कारणले यस्ता खालका घटनाहरू छन् नि त तपाईँ र हामीले हेरेको। हिजो देवत्वकरण गर्ने मान्छेले भोलि दानव, एउटा दानव पनि बनाउन सक्छ। त्यस कारण भिडले डिसिजन नगर्ला, त्यो भिडले गर्ने निर्णयले चाहिँ भोलिको दिनमा यसको भविष्य के हुन्छ भन्ने कुरा तय गर्ला। तर अहिले हालाकि अहिलेको समयमा श्रमदाताहरू जुन टी सर्ट लाउनु भएको छ त्यही व्यक्तिहरू मध्येबाट होइन, अब के देख्छु म रिदम मगरजीले बेला मौकामा त्यो फेसबुकमा चाहिँ सानो सानो असन्तुष्टि कुराहरू पनि फेसबुकमा पोस्ट गर्ने अनि गनगनाउने यस्ता खालको प्रवृत्ति छोड्नुपर्छ क्या। यो एकदम खिच्चा प्रवृत्ति हो, यो खिच्चा हुनु हुँदैन होइन। तपाईँहरूले किन तपाईँ जतिको बौद्धिक मान्छे, तपाईँ जस्तो मान्छे देश बनाउनको लागि हर्क साम्पाङ जस्तो चाहिन्छ, श्रम संस्कृतिलाई बढाउनुपर्छ भन्ने मान्छे अलिकति सभ्य भएर धैर्य गरेर आन्तरिक द्वन्द्वहरू चाहिँ भित्र नै मिलाउनु जरुरी छ।
होइन। र अहिले अब हुन त जनताले के निर्णय गर्छन् त्यो इलेक्सनै देखाउला, इलेक्सन होला नहोला अर्को ठाउँमा छ, तर जनताले कसलाई पत्याउँदैछ भन्ने कुरो चाहिँ देखिरहेको छ। र हर्क साम्पाङजी र अब नयाँ शक्तिहरू खासमा मिल्नुपर्ने हो, कुलमानजी पनि मिलेदेखि राम्रो हुन्थ्यो होइन। अब हर्क साम्पाङजीले कुलमानजीसँग मिल्न खोज्नु भएको हो, बालेनसँग मिल्न सबैसँग मिल्न खोज्नु भएको क्या हर्क साम्पाङ। तर हर्क साम्पाङलाई कसैले बालै नदिने क्या, फोहोरी भनेर त होला नि, त्यही ढुङ्गा बोक्ने भनेर त होला होइन। तर नपत्याउँदो खोलाले बगाउँछ होइन, रिजेक्ट गरेको ढुङ्गा नै भोलि घरको मूल होइन कुनै ढुङ्गो बन्न सक्छ। त्यही भएर हर्क साम्पाङ अहिले देशका कुनै ढुङ्गो हो जसलाई चाहिँ सबैले संरक्षण गर्नु, साथ दिनु जरुरी छ। र धनकुटामा पनि त्यो पावर देखियो होइन अत्यन्तै यतिखेर। अनि त्यही भएर अलिकति गुनासोहरू चाहिँ केही समस्याहरू छन् भने भित्र राख्नु होला, त्यो सामाजिक सञ्जालमा राखेर चाहिँ त्यो रेबिजहरू फैलाउन नदिनुहोस्, किनभने अहिले त त्यस्तो रेबिज लागेकाहरू होइन हर्कलाई सिद्ध्याउने विरोधीहरू भनौँ न, त्यो रेबिज बिमारीहरू त सलबलाइराखेको छ नि त, कसरी हुन्छ सिद्ध्याउने भनेर। त्यही भएर अलिकति आफ्नो गरिमा राख्नको लागि सुधार गर्नुपर्ने कुराहरू यो छ। कसैलाई चित्त बुझे सेयर गर्नु होला, चित्त दुखेमा माफ गर्नु होला, किनभने मैले जे देखेँ त्यो कुरा मैले भनेको छु। यति बेला अब गुण बिर्सिनेले बिर्सिए बैगुनी हुने भए त जो तपाईँ अहिले हुनुहुन्छ श्रम संस्कृति पार्टीमा हुनुहुन्छ, तपाईँ चाहिँ बैगुनी नहुनुहोस्।